सरकारमा पनि कङ्ग्रेसले भनेको कुरा चाहिँ सरकारले नसुन्ने, तपाईँहरूले चाहिँ अब
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चाहिँ हामी चाहिँ बजेट पासै हुन दिन्न भन्ने एउटा चाहिँ धम्काउनु पर्ने अवस्था छ। किन यस्तो सिर्जना अवस्था भइरहेको छ संयुक्त सरकारमा?
केही छैन त्यस्तो, केही छैन, पास त भइहाल्यो बजेट त।
त्यही त सजिलो नै भएन नि त, तपाईँहरूले त भन्ने धम्काउनु पर्यो।
त्यही केही पनि होइन, एउटा सानो कुरा थियो, के अरे त्यो
के
के भन्छ टेक पे भन्ने त्यो हटाइदिइहाल्यो, भइहाल्यो।
अन्त
ठुलो कुरै थिएन,
जो सजिलो चाहिँ मानिरहेको छैन नि त तपाईँहरूले अलिकति हरेक कुरामा।
टेक एन्ड पे त होइन, मानिहाल्यो नि, के भन्नु, दुईवटा पार्टी अलग अलग पार्टी हो नि।
यो महाधिवेशनको कुरा बेला चर्चा भइरहेछ, यो समय चाहिँ धकेलिन्छ भन्ने कुरा पनि आउँछ, समय पनि हुन्छ भन्ने कुरा, खास चाहिँ के हुन्छ नेपाली काँग्रेसको महाधिवेशन चाहिँ समयमा हुन्छ?
त्यो बारे समयमा समय हुन्छ।
जस्तो अहिले पछिल्लो समय भिजिट भिसाका कुराहरू पनि आइरहेछन् होइन, यसमा गृहमन्त्रीकै संलग्नता भन्ने कुरा पनि आइरहेछन् हजुरहरू भित्रदेखि।
कहाँबाट आउनु विकार झुटा कुरा हो भनेको।